जय जय श्री राधेश्याम। आज हजुरहरूलाई म एउटा यस्तो पावन चरित्र श्रवण गराउँदैछु जुन कि ब्रह्मलीन स्वामी परमानन्द सरस्वतीजी महाराज नेपाल राष्ट्रमा धर्म रक्षाको निमित्त, सनातन संस्कृति रक्षाको निमित्त, गाई ब्राह्मण र वेद रक्षाको निमित्त जसको ठुलो त्याग र तपस्या रह्यो, जसको जीवन पुरै त्यागमय, तपोमय र नेपालमा सनातन धर्मको पुनर्जागृति गर्नको निमित्त समर्पित रह्यो, ब्रह्मलीन स्वामी श्री परमानन्द महाराज श्रीका पावन गाथाहरू, उहाँको चरितामृतको विषयमा, उहाँका जीवनका विविध घटनाक्रमको विषयमा यद्यपि थुप्रै पुस्तकहरू लेखिएका छन्। हाम्रो नवतुलसी, जसलाई हामी तुलसी शर्माको नामले पनि चिन्छौँ, अमेरिका बास गर्नुहुन्छ टेक्सासमा, रामचरितमानसलाई नेपाली भाषामा लिपिबद्ध पनि गर्नुभएको छ। उहाँले बडा सुन्दर, लालित्यपूर्ण, ओजपूर्ण, भावपूर्ण शब्दावलीहरू परमानन्द स्वामीजीको स्मृतिमा कोर्नुभएको रहेछ। मलाई अत्यन्तै सुन्दर लाग्यो। मैले आद्यपान्त पुरै पढेँ पनि, अध्ययन गरेँ पनि र बारम्बार लगभग मलाई लाग्छ 120वटा ती दोहा चौपाईहरू पढ्दै गर्दा धेरै पटक मेरा आँखा रसाए। हामी परमानन्दीय पथका हौँ, हामी परमानन्दीय मार्गीय हौँ भन्दै गौरवको साथमा भन्ने चाहिँ गरिएको थियो, तर यी सबै घटनाक्रमहरू चाहिँ मलाई थाहा थिएन। गुफामा तपस्या गर्दै गर्दा बाघले ठाउँ छोडिदिनु, आफ्नो गुरुसँगका ती त्यागका कुराहरू, गुरुको ऋण मोचनको लागि आफू स्वयं कामदार भएर बिताएका ती पलहरू, यज्ञको माध्यमबाट, धान्यचलको माध्यमबाट विभिन्न विद्यालयहरू, मन्दिर देवालयहरू निर्माण गर्दै आफू निरभिमान भइकन यज्ञको शेष सम्पूर्ण जहाँ यज्ञ भयो त्यहीँ व्यय गर्ने गरी आफूले द्रव्यको स्पर्श नगरिकन समाजको हित र संस्कृति रक्षाको लागि, परम्परा रक्षाको लागि परमानन्द स्वामीजीको जुन योगदान रह्यो, देवघाट स्थापनाको लागि, देवघाटमा गुरुकुल स्थापनाको लागि, देवघाटमा साधु महात्माहरूलाई ल्याएर स्थापित गर्नको लागि जुन अहम भूमिका रह्यो, त्यो विषयमा हामी सबैले बुझ्नुपर्छ र त्यो बुझ्नको लागि यो पुस्तक पढ्नु बहुत आवश्यक छ। यद्यपि छापिएको छैन, केही समयपछि छापिनेछ, यहाँहरू सबैको बिचमा त्यो पुग्ने नै छ। आज भने उक्त पुस्तकका केही दोहा चौपाईहरू मैले यहाँहरूको बिचमा गाउनेछु। ल कति कुरामा 0606। आउनुहोस् हामी सबैले श्री गणेशाय नमः, श्री गुरवे नमः। सबै पढ्न त मैले भ्याउँदैन, लगभग 3 दिन लाएर हामीले पढेका थियौँ, मैले अध्ययन गरेको थिएँ। अब यो भिडियोमा सबै सम्भव त छैन, यसका केही भावहरू मैले बताउनेछु, क्रमशः क्रमशः यहाँहरूलाई सम्पूर्ण सुनाउने पनि छु। आज भने प्रारम्भका केही दोहा चौपाईहरू श्रवण गरौँ। गुरुवर चरित कहन्छु दिनु निर्मल बुद्धि गणेश, वाग्देवी वरदायिनी विधि हरि शम्भु दिनेश। श्री गुरु पद रज शीश धरी जोडिकन दुई पाणी, कृति रचना गरे धृष्टता क्षमनु र दिनु वरवाणी। सबतिर देखी धर्म गलाने, स्थापन धर्म गरौँ मन ठाने। जननी स्वप्न उमापति आए, धाम गलेश्वर जानु सुझाए। आए म्याग्दी गलेश्वर धामा, सतबिउ छरन भगत पितु आमा। बाली अखण्ड दियो बसिराता, छर्नु भयो सत बीज प्रभाता। तह पुनः दर्शन स्वप्न महेशा, अदिति तन गर्यो ज्योति प्रकाशा।
घर गई हरदम जपी त्रिपुरारी, दिनु हुनु भोलिन भगति महतारी। शंकर दर्शन पछि नवमासा, अवतरनु भयो धर्म प्रकाशा। एक नव नव चतु दर्श असोजा, धन्य परसी बिहु पाद सरोजा। परम पूज्य ब्रह्मलीन स्वामी परमानन्द महाराज श्रीको अवतरण यानि कि जन्म कसरी भयो भन्नेको सन्दर्भमा यो चौपाई रहेको छ। भगवानले चारैतिर धर्मको ग्लानि भएको देखेर, अधर्महरूले हाबी भएको देखेपछि धर्म संस्थापनार्थाय एउटा यस्तो महापुरुषलाई जन्म दिने इच्छा भगवान शिवजीको भएछ र माता पिताको स्वप्नमा आएर, विशेष गरेर आमाको स्वप्नमा आएर, जननी स्वप्न उमापति आए, भगवान शङ्कर स्वप्नमा आएर तिमी गलेश्वर धाममा जानु, म्याग्दीको गलेश्वर धाम जो परम सिद्ध स्थान छ जहाँ भरतजीले तपस्या गर्नुभएको छ, मुक्तिद्वार मुक्ति क्षेत्रको पावन स्थानमा जानु, गएर शतबिउँ छर्नु, रातभरि अखण्ड बत्ती बालेर तपस्या गर्नु भनेर भगवान शिवजीले आदेश दिनुभयो। र आमा र बुवा त्यहाँ गएर रातभरि दीप बाल्दै भगवानको स्मृति गरेपछि, भगवानको तपस्या गरेपछि भगवानले स्वप्नमा दर्शन दिनुभयो। र यसरी अब भगवत कृपाले, भगवान शङ्करको परम कृपाले 9 महिनासम्म शिव स्मृति गर्दै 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 आमाले जब गर्भमा भगवान शङ्करजीको कृपाले शङ्करकै अंशस्वरूप पुत्रलाई पठाउनु भगवान शङ्करले। र यसरी शिव कृपाले नै, शिव आशीर्वादले नै, शिवांशको रूपमा नै सद्गुरुदेव भगवानको यानि कि परमानन्द स्वामीजीको अवतरण भयो, जन्म भयो भन्ने यो चौपाईमा बताइयो। बाँकी अंश अन्य भिडियोमा मैले बताउनेछु, निरन्तर सुन्नुहोला। र तुलसीराम शर्मा जो कि अमेरिका डालस बस्नुहुन्छ, शक्ति केन्द्र सञ्चालन गर्नुभएको छ, भगवानका प्रिय भक्त हुनुहुन्छ, निरन्तर धर्म संस्थापनको लागि आफ्नो कलम चलाइरहनुहुन्छ। उहाँको दीर्घ जीवनको लागि, सुस्वास्थ्यको लागि भगवानसँग प्रार्थना गर्दै निरन्तर यहाँहरूले परमानन्द स्वामीजीका पावन चरित्र श्रवण गर्नको लागि जोडिनुहोला। जय श्री राधेश्याम।